राष्ट्रपति विद्यादेवी भण्डारी र उपराष्ट्रपति नन्दबहादुर पुनसँगै रहनुभएकी प्रधानन्यायाधीश सुशिला कार्कीले विभिन्न आवरणमा हुने स्वतन्त्र न्यायपालिकामाथिको हस्तक्षेप मान्य नहुने बताउनु भएको हो। संविधानको अन्तिम व्याख्याता सर्वोच्च अदालत रहेको भन्दै प्रधानन्यायाधीश कार्कीले न्यायपालिकाले संवैधानिक सर्वोच्चतालाई आत्मसात गर्ने बताउनुभयो।
संविधान र कानुनको अन्तिम व्याख्या गर्ने अधिकार तथा जिम्मेवारी संविधानले न्यायपालिकालाई प्रदान गरेको हुँदा न्यायपालिकाको यो संवैधानिक भूमिका निर्वाह गर्नमा सम्बद्ध सबैबाट सहयोग र सर्फा प्राप्त हुने अपेक्षा राखेकी छु। कुनै वर्ग वा व्यक्तिगत स्वार्थका आधारमा न्यायपालिका स्थापित मूल्य र मान्यतामा कहीँ कतैबाट अतिक्रमण हुन कसैको पनि हितमा हुँदैन। न्यायपालिकाको स्वतन्त्रतामा कुठाराघात भएमा कानुनको शासन धर्मराउँछ, प्रजातन्त्र डगमगाउँछ, नागरिकका हक अधिकार प्रचलनमा दुष्कर हुन पुग्दछ। न्यायपालिकाको स्वतन्त्रता सुनिश्चित गर्दै सक्षमता अभिवृद्धि गर्नु हामी सबैको कर्तव्य हो।
प्रधानन्यायाधीश कार्कीले शक्ति पृथकीकरणको सिद्धान्त अनुसार कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका बीच सहयोगी सम्बन्ध हुनुपर्नेमा प्रतिस्पर्धी भावना विकास भएको बताउनुभयो। राज्यको एक अङ्गले अर्को अङ्गको कार्यक्षेत्रमा हस्तक्षेप गर्न नहुने भन्दै प्रधानन्यायाधीश कार्कीले संवैधानिक सर्वोच्चता बाहिरका कुनै पनि कार्य मान्य नहुने पनि बताउनुभयो।
शक्ति पृथकीकरणको सिद्धान्त अनुसार राज्यका अङ्गहरूले आफ्नो भूमिका निर्वाह गर्नुपर्दछ। राज्यका प्रमुख अङ्गहरूले आपसमा प्रतिस्पर्धा अङ्ग नभएर सहकारिताको भावनाका साथ आफ्नो भूमिका निर्वाह गर्नुपर्दछ। हामीले अपनाएको पद्धति संवैधानिक सर्वोच्चताको पद्धति हो। राज्यका प्रत्येक अङ्ग र निकायले आआफ्नो क्षेत्रभित्र सीमित रहेर जनताको अधिकतम हित र कल्याणकारी कार्य गरेमा नै संवैधानिक सर्वोच्चता कायम हुन सक्दछ। एकले अर्का अङ्ग वा निकायको कार्यक्षेत्रमा हस्तक्षेप गर्ने वा एकले अर्को अङ्गलाई प्रतिस्पर्धी निकायको रूपमा हेरी आग्रह र पूर्वाग्रहबाट निर्देशित व्यवहार गरे जस्ता दोषबाट मुक्त रहनेतर्फ पनि विशेष संवेदनशीलता अपनाउनु वाञ्छनीय छ।
आफू विरुद्ध संसदमा महाअभियोग दर्ता भएको विषयतर्फ लक्षित गर्दै प्रधानन्यायाधीश कार्कीले व्यक्तिगत र वर्गगत स्वार्थभन्दा माथि उठ्नुपर्ने बताउनुभयो। स्वतन्त्र न्यायपालिका बिना जनताको हक अधिकार र सर्वमान्य न्यायको सिद्धान्तमाथि अंकुश लाग्न सक्ने भन्दै प्रधानन्यायाधीश कार्कीले त्यसतर्फ सचेत हुन पनि आग्रह गर्नुभयो। 2009 साल वैशाख 26 गते प्रधान न्यायालय ऐन 2008 जारी भएको दिनको सम्झनामा हरेक वर्ष कानून दिवस मनाइँदै आएको छ। नेपाल बार एसोसिएसनले 2030 साल र न्यायपालिकाले 2049 सालदेखि विभिन्न कार्यक्रम गरी कानून दिवस मनाउँदै आएको छ। सर्वोच्च अदालतमा भएको कार्यक्रममा प्रधानमन्त्री पुष्पकमल दाहाल, सभामुख ओन्सरी घरती लगायतका शीर्ष नेताहरूको भने उपस्थिति रहेन। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सुरेन्द्र राउतका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।